नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले कति धेरै समस्याहरू भोगिरहेका छौँ। व्यक्तिगत समस्याहरू छन्, हाम्रा शारीरिक समस्याहरू छन्, सामाजिक समस्याहरू छन्। ती धेरै समस्याहरूभित्र हामी पस्ने प्रयास गरिरहेका छौँ। ती समस्याहरूको जानकारी हामीले पनि गरेका छौँ र धेरै जानकारी यहाँहरूले पनि गराउनु भएको छ। यहाँहरूले दिनुभएका सुझावहरू, यहाँहरूले दिनुभएका प्रतिक्रियाहरू र यहाँहरूले हेर्न चाहनुभएका विषयवस्तुहरूकै आधारमा हामी यी नयाँ दिग्दर्शनका प्रस्तुतिहरू यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। हामीले विगतमा केही समयदेखि यो आज प्रस्तुत गर्ने विषयलाई हामीले यहाँहरूको माझमा प्रस्तुत गर्न चाहिरहेका थियौँ। त्यही मध्ये यहाँहरूले पनि चाहनुभयो, हामीलाई अनुरोध गर्नुभयो कि डिप्रेसन यो विषयमा चर्चा होस् नयाँ दिग्दर्शनमा भनेर यहाँहरूले अनुरोध गर्नुभयो। डिप्रेसन शब्द सुन्दाखेरि हामीलाई अब नौलो लाग्न छोडिसक्यो। चलन चल्तीको शब्दको रूपमा डिप्रेसन आएको छ। विश्वभरि रूपमा यो डिप्रेसनले आफ्ना सबै समस्याहरू र आम मानिसहरूलाई आफ्नो पन्जामा पारे जस्तो अनुभूत हामीले गरेका छौँ। धेरै मनोविश्लेषकहरूले यो डिप्रेसनका विषयमा धेरै कुराहरू बताउनु भएको छ र 21औं शताब्दी डिप्रेसनको शताब्दी भनेर पनि हामीले सुनेका छौँ। यो डिप्रेसन भनेको के हो, हामी कुन स्थितिमा छौँ लगायत थुप्रै डिप्रेसनसँग सम्बन्धित विषयमा आज हामी चर्चा गर्न लाग्दैछौँ। यसका लागि मनोविश्लेषक राजयोगी ब्रह्माकुमार विजयराज सिग्देल आजको प्रस्तुतिमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ र डिप्रेसनका विषयमा धेरै कुराहरू जानकारी लियौँ। हामीलाई आशा छ आजको प्रस्तुतिमा यहाँहरू हाम्रो साथमै रहनुहुनेछ। विजयजीलाई स्वागत गरौँ। विजयराजजी, प्रस्तुतिमा धेरै स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। विजयजी, मैले दर्शकहरूलाई सम्बोधन गर्दैखेरि मैले धेरै कुराहरू डिप्रेसनको बारेमा बताएँ।
हो,
यो डिप्रेसन भन्ने शब्द अब चलन चल्तीमा आइसके जस्तो लागेको छ।
पक्का।
आम नेपालीहरूले सहज रूपमा यो अङ्ग्रेजी शब्द भए पनि प्रयोगमा ल्याइरहनु भएको छ।
हो,
सम्भवतः यो डिप्रेसन शब्दले सबैलाई छोएको हुनसक्छ, सबैको व्यवहारमा सायद परेको हुनसक्छ र यति कमन शब्द भयो डिप्रेसन।
पक्का।
यो डिप्रेसन शब्दभित्र के छ?
धन्यवाद नवीनजी, बडो समय सान्दर्भिक र अहिलेको ज्वलन्त समस्याहरूमा तपाईँले उठान गर्नुभएको छ।
हजुर
दर्शकहरूको रायलाई बुझेर सबैलाई हुने खालका कुराहरू हामी सेयरिङ गर्नेछौँ।
हजुर,
पक्कै पनि नवीनजी, अहिले डिप्रेसनलाई नेपालीमा भन्ने हो भने नबुझ्न सक्ने सम्भावना बढेछ।
हो हो, सही हो, भइसक्यो, हो,
डिप्रेसन नै नेपाली शब्द जस्तो बनिसकेको छ। हरेकको मुखमा सानोतिनो समस्या तलमाथि हुने बित्तिकै, अलिकति थोरै अननेचुरल व्यवहार देख्ने बित्तिकै यसलाई डिप्रेसन छ कि क्या हो भन्न पनि बेर नलाग्ने अवस्थामा हामी गुज्रिरहेका छौँ।
सही हो,
मूलत तपाईँले सोधेको प्रश्न, डिप्रेसन मनको अवस्था हो।
मनको अवस्था।
मनको अवस्था, मनमा तिनवटा अवस्था हुन्छ। एउटा चम्किलो अवस्था जसलाई स्पार्किङ स्टेज भन्छ, दोस्रो सामान्य अवस्था जसलाई न्युट्रल स्टेज भन्छौँ, र तेस्रो deep down stage.
हजुर हजुर हजुर,
Deep down stage भनेको मनरूपी ब्याट्रीको पूर्णतया त्यसको ऊर्जा समाप्त भएको अवस्था। मनलाई चलाउने ब्याट्रीको नाम हो खुसी। जब मान्छेको मनबाट खुसी एकदम हराएर जान्छ, त्यसपछि बाँकी के रहन्छ भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ?
केही पनि रहँदैन भन्नु पर्यो।
केही पनि रहँदैन।
हजुर,
मान्छेलाई मानसिक ऊर्जाले चलाउँछ। मानसिक ऊर्जाको अवस्था बिल्कुल कमजोर अवस्थाबाट गुज्रिएको अवस्था, मानसिक स्टेट एकदमै असामान्य अवस्थाबाट अगाडि बढिरहेको अवस्थालाई हामीले डिप्रेसन भन्छौँ। यसलाई सिम्पल भाषामा deep down of mental state, मनको अवस्था बिल्कुल डिप डाउनमा गइराखेको छ। अब त्यो डिप डाउनमा गइराखेको अवस्थामा मान्छेको हरेक गतिविधि पनि के हुन्छ? डाउनमै जान्छ।
डाउनमा जान्छ।
ऊ कुनै पनि कुरामा उकालो उक्लिने कुरा, अगाडि बढ्ने कुरा, समाजसँग फेस गर्ने कुरा उसको लागि भारी भइदिन्छ। मूलत बुझ्नुपर्ने कुरा कहाँ छ भने स्ट्रेस र डिप्रेसनको बिचमा धेरै मानिसलाई थाहा नै हुँदैन।
हो हो, झुक्किने अवस्था हुन्छ।
हो, केलाई स्ट्रेस भन्ने, केलाई डिप्रेसन भन्ने।
हो हो हो,
स्ट्रेसको पाँचवटा लेभल हुन्छ। पहिलो स्ट्रेस नै भयो, त्यसपछि सप्रेस हुन्छ, त्यसपछि डिप्रेस हुन्छ, अनि त्यसपछि लास्टमा सुसाइड हुन्छ।
हजुर, सप्रेस,
यसको स्टेज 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 छ। आज हामी डिप्रेसनको कुरा गर्दैछौँ।
हजुर, डिप्रेसन,
डिप्रेसन भनेको मानिसको शरीर वर्तमानमा छ, तर मनको घटनाक्रमहरू विगतमा गएर अल्झिएको छ।
हजुर
विगतमा उसबाट कुनै भुल भयो, गल्ती भयो, उसले भन्दै गरेको कुरा व्यवहारमा गरेन, गराइ र बोलाइको बिचमा फरक भयो, उसले धेरै कुरालाई ढाकछोप गर्न पर्ने स्थिति छ, वर्तमानमा सोअप गर्नुपर्ने छ, विगतमा भएका गल्तीहरूले छायाको रूपमा उसलाई तर्साइराखेको छ। विगतसँग उल्झिएको मानसिक अवस्थालाई डिप्रेसन भन्छ। वर्तमानसँगै उल्झिएको, वर्तमानमा नै केही घटनाक्रमहरू भयो, हिँड्दा हिँड्दै खुट्टामा ठेस लाग्यो, रगत आयो, तपाईँलाई दुख्यो, अब यो त्यतिखेर भएको मानसिक अवस्था चाहिँ तनाव भयो।
हजुर।
तर तपाईँलाई 6 महिना अगाडिदेखि तपाईँको शरीरमा क्यान्सरको रोग छ, त्यसको उपचार हुन सक्ने सम्भावना एकदम लास्ट स्टेजमा पुगिसकेको छ, अब तपाईँलाई सम्भावना छैन भन्ने थाहा पाउनुभयो भने त्यतिखेरको मानसिक अवस्था के भयो?
डिप्रेसन।
डिप्रेसन भयो।
हजुर।
डिप्रेसन विगतसँग जोडेको छ र स्ट्रेस वर्तमानमासँग जोडेको छ।
हजुर। वर्तमानसँग। हजुर।
त्यो विगतको घटनाक्रममा यस्तो मन गएर अल्झिएको छ जो अल्झाइले वर्तमानको खुसी समाप्त भएर गयो।
हजुर।
जसको मनमा खुसी बिल्कुलै हराएर गयो, खुसी भन्ने नै छैन, वर्तमानमा के गर्दैछु भन्ने नै थाहा पाउँदैन, त्यस्तो अवस्थाको मानसिक अवस्थालाई हामीले सामान्यतया अङ्ग्रेजीमा डिप्रेसन शब्दको प्रयोग गर्ने गर्छौँ।
हजुर।
अहिले विश्वव्यापी रूपमा यसको सङ्ख्या अहिले 3 करोडमा भएको अनुमान गरिन्छ। त यो घट्दो अवस्थामा छैन, यो बढ्दो अवस्थामा छ।
हजुर।
त्यसैले वर्तमानमा रमाउनका लागि, वर्तमानमै रहिरहनका लागि तपाईँलाई मानसिक रूपमा शक्ति चाहिन्छ। त्यो मानसिक रूपमा शक्तिको लागि तपाईँले यो शरीरलाई चलाउने ऊर्जा के हो, के कुराले शरीरलाई चलाइराखेको छ भन्ने कुरातिर जबसम्म तपाईँको बोध हुँदैन, तपाईँ त्यतातिर फर्किनुहुन्न, आफैसँग आफैले रिलेट गर्न सक्नुहुन्न, कहीँ न कहीँ तपाईँ विगतमा अल्झिराख्नु भएको हुन्छ।
हजुर हजुर।
त्यसैले विगतमा अल्झिएको मान्छेको तिनवटा प्रकृति हुन्छ। ससानो कुरामा इरिटेट हुने, अत्यन्तै छिटो संवेदनशीलता देखाइदिने र प्रतिक्रियात्मक स्वभाव, यो तिनवटा स्वभाव सँगसँगै बोकेर आएको हुन्छ डिप्रेसनको मानिसहरू।
हजुर।
डिप्रेसन सामान्यतया मनको मानसिक बिमारीपनको लक्षण हो,
मनको मानसिक बिमारी।
मानसिक समस्या
हजुर, यहाँले भन्नुभयो डिप्रेसनको मूल आधार भनेको विगत हो।
हो।
विगतका केही कमजोरीहरू, केही समस्याहरूको उल्झनबाट बाहिर निक्लिन सकेन भने डिप्रेसनको अवस्थामा त्यो व्यक्ति पुगेको हुन्छ भन्नुभयो।
हो।
त्यो विगतले भविष्यलाई कतिको असर गरिरहेको छ? भविष्यतिर चाहिँ उसको ध्यानाकर्षण भएको हुन्छ कि हुँदैन, अथवा भविष्यको अवस्था चाहिँ कस्तो रहन्छ?
भविष्यतिर सम्भवतः नवीनजी उसले सोच्नै भएको हुँदैन।
हजुर।
विगतमा उसले यति धेरै ठुलो ठुलो सपना बोकेको हुन्छ, अत्यन्तै धेरै एक्साइटमेन्ट हुन्छ, गर्दै जाँदा वर्तमानसम्म आइपुग्दा उसले त्यो गर्न सक्दैन, अनि हीनताबोधको उसको समस्या हुन्छ।
हजुर।
मैले यत्रो ठुलो अपेक्षा राखेको थिएँ, मैले वर्तमानमा गर्न सकिराखेको छैन भन्ने भइसकेपछि अनि ऊ हमेसा विगतमै फर्किन खोजिराखेको हुन्छ।
हजुर।
त्यो विगतमा फर्किँदै गर्दा उसले आफ्नो जीवनमा गर्न नसकेको कुरालाई अब कि त कसैसँग दोषारोपण गरेर भए पनि चित्त बुझाउँछ, या त कसैलाई उसले कहीँ न कहीँ आरोप प्रत्यारोप लगाउँछ, कुनै न कुनै तरिकाले उसले फलानाले गर्दा मैले गर्न सकिनँ भनेर भए पनि चित्त चाहिँ बुझाइराखेको हुन्छ। तर बुझ्नुपर्ने कुरा के हो भने डिप्रेसनको शिकार भइसकेको मान्छेलाई भविष्यमा के गर्छु भन्दा पनि विगतमा मैले गर्न सकिनँ भन्ने कुराले उसको मन खाइराखेको हुन्छ, जसले गर्दा न ऊ वर्तमानमा हुन्छ न विगतमा भइसकेको घटनाबाट ऊ उम्किन खोजिसकेको हुन्छ।
हजुर। हजुर।
ऊ जहिले पनि उल्झन र द्वन्द्वमा फसिराखेको हुन्छ। मानिलिनुहोस्, तपाईँलाई बचपनमा जो कोहीले भेट्दाखेरि पनि तिमी डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भनिराखेको हुन्छ। उसलाई भन्दा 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 उसले एउटा मानसिकता बनाइसकेको हुन्छ डाक्टर, तर वर्तमानमा कैयौँ कुराहरू भन्दा भन्दै सबै कुरा भने जस्तो भएन भने विगतमा दिएको मानसिक प्रोग्रामिङलाई वर्तमानमा उसले अपडेट गर्न नसक्दा उसलाई कहीँ न कहीँ मानसिक रूपमा पीडा हुन्छ।
हो, भएन भने।
त्यो पीडालाई अहिलेको भाषामा हामीले डिप्रेसन शब्दको प्रयोग गरेका हुँदो रहेछौँ।
अहिलेको शताब्दी 21औं शताब्दी चाहिँ डिप्रेसनको शिकारमा परेको छ भनेर भनिँदो रहेछ, कहीँ कतै हामीले सुनेका थियौँ, पढेका थियौँ। के छ अवस्था? यहाँले पनि भन्नुभयो 3 करोड चाहिँ अहिले विश्वका मानिसहरू डिप्रेसनको अवस्थामा छन् भन्नुभयो, साँच्चै यो अवस्था हो?
डिप्रेसन विगतका वर्षहरूमा नभएको होइन, कम थियो। 21औं शताब्दीमा प्रविधिको यति धेरै बोलबाला हुन थाल्यो, मानिसहरूलाई सुविधा सम्पन्न जीवन जिउन, सोफिस्टिकेटेड लाइफ जिउन एउटा यस्तो माहौल बनाइयो, त्यो माहौललाई उसले रनअप गर्न नसक्दा, त्यसलाई भेट्न नसक्दा, त्यसको स्पिडलाई उसले कन्टिन्यू गर्न नसक्दाखेरि 21औँ शताब्दीमा बढी भएको मात्रै हो। तर डिप्रेसन कुनै युग शताब्दीमै हुँदै नहुने र अहिले बढी भएको भनेको होइन, थियो, थोरै थियो।
हजुर हजुर
अहिलेको 21औँ शताब्दीमा जनसङ्ख्या पनि बढ्यो, रिसोर्सेसहरू कम भए, मानसिक रूपमा मानिस मजबुत हुनुभन्दा पनि शारीरिक कम्पिटिसनमा मान्छे अगाडि बढ्न थाल्यो, बाह्य कुरामा मान्छेको मन बढ्न थालेपछि आन्तरिक रूपमा कमजोर भयो। जसको भित्र कमजोर अवस्थाको हुन्छ, जसलाई हामी होलोनेस भन्छौँ, भित्रको खालीपन।
हजुर।
जब जति जति मान्छेको मानसिक रूपमा खोक्रोपन बढ्दै जान्छ, होलोनेस बढ्दै जान्छ, अनि त्यसको देखिने लक्षणहरूमध्ये डिप्रेसन पनि एउटा लक्षण हो।
विजयजी, हामीले यो डिप्रेसनको चर्चा गरिरहँदाखेरि यतिखेर मेरो ध्यानाकर्षण केही व्यक्तिहरूमा परिरहेको छ, जसको अवस्थालाई हामी चाहिँ मानसिक सन्तुलन गुमाएको अवस्था भनेर भन्ने गर्दछौँ, बुझ्ने गर्दछौँ, अथवा भनौँ सजिलो बुझ्ने भाषामा पागलपनको अवस्था भनेर हामीले भन्ने गर्छौँ। पागलपनको अवस्थालाई डिप्रेसनमा गएको अवस्था भन्न सकिन्छ के? उस्तै उस्तै हो कि पागलपन र डिप्रेसन फरक छ, के अवस्था छ?
अब कस्तो हुन्छ भने एउटा तपाईँले चलाइराखेको कुनै साधनको ब्याट्री त्यसलाई चार्जमा राख्दा काम लाग्न सक्ने अवस्थामा आउन सक्छ भन्ने लाग्यो भने त्यो डिप्रेसनको अवस्था हो।
हजुर।
अब त्यो कामै लाग्दैन, जति चार्ज गरे पनि अब चार्ज हुँदैन भन्ने लाग्यो भने त्यो पागलपनको अवस्था हो। डिप्रेसनमा गएको मान्छेलाई काउन्सिलिङको माध्यमबाट या मेडिकल पोइन्ट अफ भ्यूबाट पनि त्यसलाई रिकभरिङ गर्न सकिन्छ। त्यति बेलासम्मको अवस्थामा रिकभरेबल हुन्छ।
हजुर
रिकभरेबल अवस्थासम्म हुँदासम्मको अवस्थालाई पागलपन भनिहाल्न मिल्दैन।
हजुर हजुर
तर त्यो डिप्रेसनलाई समयमै हामीले काउन्सिलिङ गरेर या मेडिकलको सहयोग लिएर मेन्टल जुन केमिकल्सहरूलाई ब्यालेन्स मिलाउन सकियो भने मान्छे नेचुरल अवस्थामा आउन सक्छ। सामान्यतः हामी सबैलाई पनि डिप्रेसन हुन्छ, कसैलाई थोरै हुन्छ, कसैलाई धेरै हुन्छ।
हजुर।
त्यो लामो समयको त्यो होलोनेसलाई, लामो समयको स्ट्रेसलाई, स्ट्रेस छोटो मात्रै हुन्छ, तर त्यो छोटोलाई अत्यन्तै जीवनको शैली बनाइदिएर 24 आवर्स नै त्यो स्ट्रेसपन बोकेर हिँडिराख्नुभयो भने long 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 stressness is called depression.
छोटो वर्तमान अवस्थामा Depression,
त्यसैले पागलपन डिप्रेसन होइन, तर डिप्रेसनलाई व्यवस्थापन गर्न सकिएन भने पागलपनमा जान सक्ने सम्भावना बढी हुन्छ।
पागलपनमा जान सक्छ।
त्यसको लागि त्यसले ठुलो भूमिका निर्वाह गर्न सकिन्छ। तपाईँ हामीलाई अब सामान्यतया यो डिप्रेसनको शिकार भयो भन्ने लाग्यो भने त्यसलाई विभिन्न तरिकाबाट रिकभर गर्न सकिने अवस्थासम्मको लागि हामी डिप्रेसन भन्छौँ।
हजुर।
पागलपन भनेको त न्युरो सिस्टम्सहरू, दिमागका नसाहरू कम्प्लिट रूपमा रिचार्जेबल हुन नसक्नु, रिकभरेबल हुन नसक्ने अवस्थामा पुगिसकेपछि त सम्भवतः त्यो पागलपन हो। पागलपनलाई डिप्रेसनसँग तुलना गर्न मिल्दैन। डिप्रेसन रिकभरेबल हुन्छ र म्याडनेस चाहिँ रिकभरेबल नहुन सक्छ।
डिप्रेसनमा गइसकेको व्यक्ति पागलपनमा जान्छ कि सुसाइड गर्छ?
यसै हुन्छ भन्ने कुरा त कहीँ पनि निर्गोल छैन, तर सम्भवतः डिप्रेसनमा गएको मान्छेलाई पागलपनमा जानलाई सजिलो हुन्छ र धेरै जस्तो अवस्थामा पागल बन्न भन्दा पनि सुसाइड गर्न रुचि मानिएको देखिन्छ।
हजुर हजुर।
डिप्रेसनका रोगीहरू यो सुसाइडलाई छोटो तर पर्मानेन्ट सोल्युसन अफ लाइफको रूपमा लिन्छन्।
हजुर हजुर। तरिकाको रूपमा लिन्छ।
हामीले देख्छौँ स्ट्रेसबाट सुरु भएको यात्रा डिप्रेसन हुँदै लास्टमा गएर टुङ्गिन चाहिँ सुसाइडमै हो।
हजुर
त्यसैले सामान्यतः यसरी बुझौँ होला, डिप्रेसनको मान्छेको सेफ ल्यान्डिङ भनेको चाहिँ यो सुसाइड हो।
हजुर।
अब पागलपन त विविध कुराले गर्दा हुन्छ, त्यसलाई डिप्रेसनसँग मात्रै जोडेर हेर्न चाहिँ मिल्दैन।
हामीले चिन्न सक्छौँ यो व्यक्ति चिन्ताग्रस्त व्यक्ति छ, तनावमा छ, अब यो डिप्रेसनमा गएको छ भनेर हामीले चिन्न सक्छौँ। बोलीको आधारमा, व्यवहारको आधारमा यस्तो अवस्थामा छ, केही फरक छ भनेर चिन्न सक्छौँ व्यक्तिहरू।
डिप्रेसनमा गएको मान्छेहरूको थुप्रै थुप्रै लक्षणहरू हुन्छन्। मान्छे किन डिप्रेसनमा जान्छ, डिप्रेसनमा गएपछि त्यसको लक्षणहरू के के हुन्छन् भन्ने कुराको त हामी छुट्टै च्याप्टरमै, छुट्टै एपिसोडमै चर्चा गर्न सक्छौँ। सामान्यतया डिप्रेसनमा जानुको 5-7 वटा कारणहरूमध्ये पहिलो कारण उसलाई घर व्यवहारमा ह्याप्पिनेसको मेन्टेन गर्ने माहौल छैन, खुसी व्यक्त गर्ने ठाउँ छैन, उसको मनमा लागेको कुरा उसले अभिव्यक्ति गर्न पाउँदैन, उसको कुराको सुनवाई नै हुँदैन, उसले भन्न खोजिराखेको कुरा तपाईँले सुनिदिने माहौल छैन भने अब बुझ्नुहोस् त्यो मान्छे आफूलाई भित्रभित्रै दबाउँदा दबाउँदै दबाउँदा दबाउँदै भित्रको मानसिक ऊर्जा कमजोर हुन थाल्छ।
हजुर
कमजोर अवस्थालाई कन्टिन्यू गर्दै गर्दा डिप्रेसनमा जान सक्ने सम्भावना बढी हुन्छ। हामीले बुझ्नुपर्ने कुरा, घरमा कसैले कुनै कुरा भन्न खोजिराखेको छ, उसले विगतमा कुनै गल्ती गरी नै हाल्यो, ऊबाट भुल भइहाल्यो, भइहालेको भुललाई तपाईँले सामान्य रूपमा लिएर त्यसलाई सहजताका साथ स्वीकार गरेर ल्यान्डिङ गर्न सक्नुभयो भने पहिलो त्यहीँबाट रिकभरिङ भइहाल्छ। तर धेरै जस्तो अवस्थामा हामीले कसैले कुनै गल्ती गरिहाल्यो भने हामी सुन्नै तयार हुँदैनौँ। त्यो जब तपाईँ सुन्नै तयार हुनुहुन्न, तपाईँले भन्ने ठाउँै पाउनुहुन्न, मानिलिनुहोस् कुनै कुरा बढी खानुभयो, तपाईँलाई पच्न सक्ने सम्भावना रहेन, अब मलाई डाइजेसन भइरहेको छैन भन्ने भयो भने तपाईँ के गर्नुहुन्छ? कहीँ न कहीँ ठाउँ खोजेर बमिट गर्नुहुन्छ नि।
हो हो हो।
बमिटै गर्न दिनु भएन भने त पेटमा त गडबडी हुन्छ नै। मनमा पनि अनेक कुराहरू खेल्दै गर्दा त्यसलाई भन्ने माहौल हामीले दिन सक्न पर्ने हुँदो रहेछ। डिप्रेसनमा जानुको सबैभन्दा महत्त्वपूर्ण र प्रबल सम्भावना एक आपसमा सेयरिङ गर्ने माहौल नहुँदा त्यो बढी सम्भावना देखिन्छ।
हजुर हजुर
दोस्रो कुरा, हाम्रो ब्रेनमा एउटा ब्रेन केमिकल्सहरूको ब्यालेन्स बिग्रिराखेको हुन्छ।
हजुर।
ससानो कुरामा रिसाउने, ससानो कुरामा झुट बोल्ने, ससानो कुरामा उसले आफ्नो इरिटेसन व्यक्त गर्ने, त्यस्तो किन भइराखेको छ भन्ने कुराको घरमा बस्ने मान्छेले ध्यान दिँदैनन् भने उसको ब्रेन्सको केमिकल्समा डिसब्यालेन्स सुरु हुन्छ।
हजुर हजुर हजुर।
त्यो जसलाई सेरोटोनिन भन्ने शब्द हामी प्रयोग गर्छौँ, सेरोटोनिनको मात्रा जब कम हुन थाल्छ अनि ब्रेनका सेल्सहरू अटोमेटिकली खुम्चिन थाल्छन्।
हजुर हजुर।
ब्रेनका सेल्सहरू खुम्चिँदै गएपछि अब त्यो ब्रेन एक्टिभ हुन पाउँदैन, क्रिएटिभ हुन नपाएपछि, सक्रिय हुन नपाएपछि के हुन्छ, ब्रेनले काम गर्न छोडिदिन्छ।
हजुर।
शरीरको अङ्गमा कुनै सेल्सहरू काम गर्न सक्न छोडेपछि नजानिद रूपले डिसेबल अफ सेल्सनेस भन्छ, सेल्सले काम गर्न सक्न छोडेपछि शरीरमा जसरी क्यान्सर हुन्छ, यो ब्रेनको पनि नसाहरू जब सक्रिय हुन पाउँदैनन्, त्यो सेरोटोनिन भन्ने हार्मोन्सहरू कम हुनै थाल्न थालेपछि ब्रेनका नसाहरूमा जब निष्क्रियतापन बढ्न थाल्छ तब मान्छेलाई डिप्रेसन हुन्छ।
हजुर हजुर। हामीले डिप्रेसनका कारणहरूको चर्चा गरिरहेका छौँ। डिप्रेसनको कारणमा वातावरणले मात्रै असर गर्छ कि उसको वंशानुगत कारणले अथवा आफ्नै कारणले पनि डिप्रेसनमा जान सक्ने अवस्था हुन्छ? परिस्थिति?
डिप्रेसनमा सम्भवतः मनोविज्ञानमा के भनिन्छ भने हाम्रा बुवा आमाहरूलाई यदि डिप्रेसनको शिकार छ, वंशानुगतमा त्यो समस्या छ भने सम्भावना बढी हुन्छ।
हजुर।
त्यो जेनेरेसन टु जेनेरेसन त्यो आउँछ।
हजुर
तपाईँको परिवारमा छैन भन्दैमा तपाईँलाई नहुने भन्ने चाहिँ हुँदैन, हुन पनि सक्छ।
हजुर।
तर वंशानुगत छ भने त्यसलाई छिटो एट्याक गर्न सक्ने सम्भावना बढी हुन्छ भन्ने मान्यता छ। कैयौँ यस्ता घटनाक्रम पनि छन्, बाबुआमालाई थियो तर छोराछोरीलाई नहुन पनि सक्छ।
हजुर। नहुनु पनि सक्छ।
अब देखिँदै नदेखेको वंशानुगतका समस्याहरू पनि देखा पर्न सक्छन्।
पर्छन्।
त्यसैले यसरी मानौँ, वंशानुगतमा छ भने सम्भावना बढी हुन्छ, नभए पनि डिप्रेसनले नछुने भन्ने कुरा चाहिँ हुँदैन।
परिस्थितिले, अवस्थाले पनि उसलाई डिप्रेसन हुन सक्छ।
पक्का
यहाँले अघि भन्नुभएको थियो डिप्रेसन प्रायः सबैलाई हुन्छ तर अवस्था मात्रै फरक फरक हुन्छ भनेर भन्नुभएको थियो।
हो हो।
कस्तो कस्तो अवस्थाको चाहिँ डिप्रेसनहरू हुने रहेछ?
कुनै कुनै बेलामा माइन्डमा एउटा अब्सेन्टनेस देखा पर्छ।
हजुर।
अब्सेन्टनेस भनेको केही कुरा यादै नआउने, सम्झिनै नहुने, एकछिनलाई दिमागले केही सोच्नै नसक्ने हुन्छ नि, इम्पिटिनेस।
हजुर। हो हो
त्यो इम्पिटिनेस हरेक मान्छेलाई एक दिनमा 4 सेकेन्ड भएन भने त्यो अबनर्मल मानिन्छ।
हो हो। ए हजुर।
4 सेकेन्ड हरेक मान्छेलाई हुनुपर्छ। 4 सेकेन्डबाट 4 मिनट, 4 घन्टा, 24 घन्टा भयो भने अब त्यो डिप्रेसनको समस्या भयो।
भयो भने त हजुर त्यसका।
त्यसैले दिमागमा अब्सेन्सनेस भन्छ, दिमाग सक्रिय हुन सकेन, ब्रेनका नसाहरू निष्क्रिय भइदियो भने त्यस्तो मान्छेलाई बढी सम्भावना हुन्छ डिप्रेसनको।
हजुर।
डिप्रेसन हुनुको पछाडि दोस्रो कारण के छ भने तपाईँको प्रपर निन्द्रा पुगेन।
निद्रा, हजुर हो।
मनलाई रेस्ट हो निन्द्रा, निन्द्रालाई तपाईँले पुरा फुल्ली इम्पोर्टेन्स दिन सक्नु भएन भने त्यो धेरै लामो समयको निन्द्राको अनब्यालेन्सनेस बढ्न थाल्ने बित्तिकै तपाईँलाई त्यसले फेरि त्यो सेरोटोनिन भन्ने हार्मोन्सलाई त्यसले कमजोर गरिदिन्छ। त्यो कमजोर गर्ने बित्तिकै ब्रेनका नसाहरू खुम्चिन थाल्छन्। ब्रेनको नसा खुम्चिन थालेपछि ऊ सक्रिय हुन छोड्छ।
हजुर।
सक्रिय हुन छोडेपछि उसको सारा जीवन नै चौपट हुन्छ। त्यसैले प्रकृतिले हामीलाई रात सुत्नको लागि दिएको हो, दिनमा काम गर्नको लागि दिएको।
हजुर।
तर अहिले हेर्नुहोस् त, आधुनिकताको नाममा हाम्रो जीवनशैली कत्रो परिवर्तन आएको छ।
सही भन्नुभयो यहाँले।
जति जति रात हुन्छ त्यति त्यति मान्छे बिजी भइरहेका हुन्छ, जागृत भइरहेका हुन्छ।
जागा हुन्छन्, हो। हजुर हजुर।
सुत्नुपर्ने बेलामा उठिरहेका हुन्छ, उठ्नुपर्ने बेलामा सुतिरहेको हुन्छ।
उठिरहेको हुन्छन्, सुतिरहेको हुन्छन्।
अनि जब प्रकृतिको एउटा ब्यालेन्सकै चुनौती दिन थालेपछि अनि त्यसलाई मानसिक रूपमा असर नपरे नभएपछि पर्छ नै पनि कसलाई र।
हजुर। यहाँले निद्राको कुरा गर्नुभयो। एउटा आम हामी जस्तै उमेरका व्यक्तिहरूले कति घन्टा कति समय सुत्नुपर्छ होला, त्यस्तो निर्धारण गरिएको छ? हामीले त कति कति घन्टाहरू सुन्ने गर्छौँ।
यति नै भन्ने त हुँदैन।
हजुर
तपाईँले दिनमा कति हार्डवर्क गर्नुभएको छ, हार्डवर्कले पनि फरक पार्छ। हार्डवर्क गरेको छैन भन्दैमा पनि हुँदो रहेछ। मानसिक रूपमा कति व्यस्त छ भन्ने कुरा पनि फरक पार्छ।
हजुर हो,
सामान्यतया तपाईँ हामी जतिको मान्छेहरूलाई, वयस्क मान्छेहरूलाई 6 घन्टा डिप स्लिपको जरुरी पर्छ भन्ने कुरा मनोविज्ञानमा कम्तीमा 6 घन्टाको।
कम्तीमा। हजुर।
अब तपाईँ योग साधना गर्नुहुन्छ, खानपिनमा तपाईँको सन्तुलन छ, जीवन बडो व्यवस्थित छ भने 4 घन्टामा पनि काफी हुन्छ भन्ने भनाइ छ। तर त्यस्तो कमै देखिएको नाताले 6 घन्टाको निद्रामा चाहिँ हामीले कम्प्रोमाइज गर्न हुँदैन कि भन्ने मलाई लाग्छ।
हुन्छ विजयराजजी, आज असाध्यै महत्त्वपूर्ण विषयमा चर्चा गऱ्यौँ हामीले। यो चर्चाको सुरुवात भएको छ। विषय सान्दर्भिक छ, समसामयिक छ र निकै गहन पनि विषय छ।
पक्का हो,
डिप्रेसन भन्ने यो शब्दभित्र धेरै गहिराई पनि छ। यसर्थ यो डिप्रेसन विषयमा केन्द्रित भएर हामी आउने प्रस्तुतिहरूमा लामो चर्चा गरौँला। महत्त्वपूर्ण चर्चा छ।
पक्का।
हाम्रा दर्शकहरूलाई हामी अनुरोध गर्छौँ यो प्रस्तुतिमा निरन्तर हामीसँग रहिदिनको लागि। आजको यो समयको लागि विजयजी यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले डिप्रेसन यो विषयमा प्रवेश गऱ्यौँ र डिप्रेसनसँग सम्बन्धित थुप्रै जिज्ञासाहरू हामीसँग छन्, जुन समाजले भोगिरहेको समस्याहरू, जुन यहाँहरूले पनि काहीँ कतै महसुस गर्नुभएका कुराहरू हामीसँग छन् जिज्ञासाको रूपमा। यी जिज्ञासालाई हामी समाधान गर्ने प्रयास गर्छौँ। हामीलाई आशा र विश्वास छ यहाँहरूले नयाँ दिग्दर्शनका यी प्रस्तुतिहरू हेरिरहँदाखेरि यी प्रस्तुतिहरू मार्फत यहाँहरूमा भएका ती समस्याहरूको समाधान पक्कै हुनेछ। आगामी प्रस्तुतिहरूमा, आगामी नयाँ दिग्दर्शनका प्रस्तुतिहरूमा निरन्तर हामीसँगै यहाँहरूसँग रहिदिनको लागि हामी यहाँहरूलाई आग्रह गर्छौँ। आगामी नयाँ दिग्दर्शनको प्रस्तुतिसम्मको लागि नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।